नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन, जो हामी यति बेला यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 मा छौँ र विशेष गरेर वडा नम्बर 5 का वडाध्यक्ष अत्यन्तै यो कृषि कर्ममा रमाउने, कर्म गर्न खुसी हुने व्यक्तित्व घनश्याम भट्टराईजी हुनुहुन्छ यति बेला हामीसँग। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद।
जस तपाईँको वडा यो सुन्तलाको धनी वडा, जो सुन्तला व्यवसायहरू रहेको, सुन्तलाबाट पर्याप्त मात्रामा आम्दानी गर्ने वडामा पनि छौँ र तपाईँले यो प्रतिनिधित्व पनि गरिरहनु भएको छ। तपाईँको वडामा यसरी कृषकहरूले सुन्तला उत्पादन गर्दै गर्दा यहाँले यो सुन्तलालाई व्यवसायीकरण गर्ने, भोलि यसको विभिन्न क्षेत्रबाट चाहिँ आय आर्जन बनाउने सन्दर्भमा यहाँले कस्तो खालको पहल कदमी योजना बनाउँदै हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
म निर्वाचन भए पश्चात करिब 1.5 वर्षको अन्तरालमा म यहाँ तपाईँ टेलिभिजनले मसँग पहिलो एउटा इन्टरभ्यू लिइरहेको छ। म निर्वाचन भए अघिल्लो वर्ष भनौँ, अब यो सुन्तलाको उत्पादन यहाँ देखेर म अत्यन्तै खुसी भएँ, अत्यन्तै मलाई खुसी छायो र म एउटा प्रपोजल करिब 45 लाखको प्रपोजल बनाएर हाम्रो कृषि शाखा प्रमुख सुशील सरले त्यो प्रपोजल तयार गरिदिनु भयो र म प्रदेश सरकारमा लिएर गएर त्यो दर्ता पनि गरेँ। सम्भावना 90% त्यो प्रपोजलले काम देला भन्ने थियो। त्यो प्रपोजल कस्तो किसिमको थियो भने नयाँ सुन्तला, पुरानो सुन्तलाको बगैँचा व्यवस्थापन र नयाँ सुन्तलाको व्यवस्थापन भन्ने निर्माण भन्ने थियो। अब त्यो प्रपोजल करिब मन्त्रालयबाट आर्थिक मन्त्रालयमा गइसकेपछि त्यो कहाँ गयो मलाई थाहा छैन। पछि टक्कै बजेट आउने बेलामा त्यो आएन। अब कसलाई दोष दिने, मेरो आफ्नै कमजोरी म ठानिएछु।
जस यो क्षेत्रमा कोल्ड रुम स्थापना गरेर यहाँका कृषकहरूले अहिले बजार अलिकति नपाएको हो कि सही मूल्य नपाएको हो कि यातायातको सुविधाका कारणले उत्पादन पर्याप्त मात्रामा भएको र बजार मूल्य नपाएको कतै कतै अनुभूति गरिरहँदा यहाँले कस्तो खालको अनुभूति गर्नुभएको छ? यो क्षेत्रमा कोल्ड रुम बनाउने अर्थात् यसलाई चाहिँ प्रविधि प्रयोग गरेर जुस बनाउने, सेन्ट बनाउने, जाम बनाउने जस्ता सन्दर्भमा चाहिँ यो प्रयोग हुन सक्छ। यसको सन्दर्भमा यहाँले कुनै प्लान बनाउनु भएको छ, बनाउनु भएको छैन, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
म यो सुन्तलाको जब अहिले उत्पादन हुने समय भयो, फेरि म 4 दिन 5 दिन पहिले 2-3 चोटि आएँ। यहाँ म अरू कामले लिएर आउँदाखेरि पनि सुन्तला कृषकहरूसँग म यसो सामान्यतः इन्टरभ्यू अथवा गफगाफको रूपमा लिएँ। उहाँहरू अत्यन्तै पीडादायी हुनुहुन्छ, किनभने अहिले सुन्तलाको बजार छैन। आउने मान्छेले आफ्नो रेटमा भन्छन्, आफ्नो रेटमा दिएर उहाँहरू एकदमै एकदमै निरीह भएको अवस्था पाएर नगरपालिकाबाट अघिल्लो वर्ष करिब 25 लाख पैसा सुन्तला यो कोल्ड स्टोरको निम्ति छुट्याइएको पनि थियो। म पटक पटक त्यसको सुरुवात गरौँ भनेर धेरैचोटि नगरपालिका धाएँ। अब त्यसको टेन्डर प्रक्रियाबाट पनि गएन, कोटेसनमा काम गराउने वातावरण पनि मिलेन। म करिब 7 चोटि त्यहाँ गएँ। अब हामी त्यो पैसा बाँड्ने ठाउँमा छैनौँ, त्यो कार्यान्वयन गर्ने पक्षमा हामी छैनौँ। अब हामी एउटा स्थानीय सरकारको वडा अध्यक्ष त हो म, होइन? र म अस्ति एउटा कार्यक्रममा म बाध्य भएर नभनी नभनी अवस्था भएर त्यो कार्यक्रमको बारेमा म एउटा सल्लेनको विद्यालयको प्रमुख अतिथि भएर बोलाउनु भएको थियो। यस्तै यस्तै कुराहरू, यति पैसा छुट्याएँ उति पैसा छुट्याउनु, यो गलत मेसेज नदिनुहोस्, मेयर साहबको चरित्रमाथि हत्या गर्ने काम नगर्नुहोस्। अघिल्लो वर्षको 25 लाख कहाँ गयो? अब जनतालाई मैले त रानी पोखरा भन्ने ठाउँमा भाषण गरेको 25 लाख छुट्टिएछ भनेर, अब त्यहाँका कृषकहरूलाई म के उत्तर दिने हो भनेर पनि म त्यहाँ भने। अत्यन्तै म यो कुराहरूलाई संवेदनशील छु र आगामी वर्षमा अब वडाले के भ्याउन सक्छ अर्थात् केही नसके तापनि उहाँहरूलाई प्रोत्साहन स्वरूप एउटा कृषकहरूलाई म यसो केही मात्रामा प्रसादको रूपमा केही गर्ने सोचमा म छु।
जस कतिपय सन्दर्भमा त स्थानीय तहहरू एवं वडाहरूले पनि उत्पादनको आधारमा, वस्तु उत्पादनको आधारमा पनि अनुदान दिएका कुराहरू छन्। यहाँले त्यसरी दिन खोज्नु भएको हो या प्रत्येक किसानका हिसाबले दिने सोचमा हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब यो विषयमा के छ भने वडामा आउने निश्चित बजेट 40-45 लाख मात्रै हुन्छ। किसानहरू प्रशस्त रूपमा हुनुहुन्छ। अब उहाँहरूलाई प्रसादको रूपमा केही गरौँ भन्ने हो भने त्यो बजेटले थेक्दैन। हुन त पुरस्कार भनेको सानो पनि पुरस्कार हो, ठुलो पनि पुरस्कार हो, तर त्योभन्दा अघि अलि फड्को मारेर म अगाडि प्रदेश सरकारसँग पनि गएँ। प्रदेश सरकारबाट त्यो हुने सम्भावना 95% हुन्छ भन्ने थियो, त्यो भएन। त्यसपछि नगर स्तरमा पनि आएँ, नगर स्तरमा पनि त्यो सम्भावना भएन। यदि अब पनि नगरपालिकाले प्रदेश सरकारले यो सुन्तलाको लागि अथवा कृषकहरूको लागि केही सोच बनाएन भने म आफ्नो ढङ्गबाट पनि केही गर्ने पक्षमा छु।
जस अब कृषकलाई के सन्देश दिन चाहनुहुन्छ त? अब नगरले हेरेन, प्रदेशले हेरेन, सङ्घले हेरेन भने के कृषक अब विस्थापित हुने अर्थात् मर्ने हो अथवा मर्कामा पर्ने हो?
कि तपाईँ पक्का पनि, किनकि तपाईँसँग ठुलो आशा गर्नुभएको छ कृषकहरूले, त्यसको सन्दर्भमा तपाईँको धारणा के हो?
अब कृषकहरूलाई त म के भन्न चाहन्छु भने म कृषकहरूको मुद्दा लिएर कहाँ जान पर्ने हो त्यहाँ जान्छु। उहाँहरू नेरिए अब आत्तिएर त्यति सुन्तला अहिले नबेच्नुहोस्, यसको समय आउँछ, 1 महिना 2 महिना 15 दिन ढिलो होला होइन। तपाईँहरूलाई अहिले पीडामा हुनुहुन्छ। अस्ति आउँदाखेरि मैले 40 रुपियाँ 42 रुपियाँ मात्रै किलोको सुन्तलामा मात्रै आउने भएको छ व्यापारी भनेर भने एक दुईवटा सुन्तलामा कृषकहरूलाई पनि मैले यस्तो नगर्नुहोस् है भनेको छु। यो कुराहरूलाई म मध्यनजर राखेर केही अलि राम्रो ठाउँमा पोखरा अथवा बुटोल अथवा कुनै ठाउँमा म सम्पर्क गरेर पनि एउटा वातावरण सिर्जना गर्ने पक्षमा म छु।
धन्यवाद जानकारीको लागि।
धन्यवाद, धन्यवाद।
म सिङ्जाली बहुउद्देश्य कृषि फर्म गल्याङ नगरपालिका वार्ड नम्बर 5 स्यालबास रानीपोखरीबाट चाहिँ कृषकको रूपमा तपाईँसँग कुराकानी गर्न गइरहेको छु। मेरो सुन्तला करिब करिब 15 रोपनी जति क्षेत्रफलमा चाहिँ सुन्तला लगाएको छु, जहाँ यो 15 रोपनीको एउटा प्लान्ट छ अनि 5 रोपनीको अर्को एउटा प्लान्ट छ। त्यस्तै गरी 15 रोपनीको अलि तल यहाँदेखि 1 किलोमिटर जति तल छ, करिब त्यसमा 200-250 वटा बिरुवा छन् सुन्तलाको। र मैले 2077 सालमा जिल्ला कृषि उसमा चाहिँ दर्ता गरेर विधिवत रूपले म कृषि पेसामा आबद्ध छु र मेरो वार्षिक आम्दानीको हिसाब भन्ने हो भने 1-1.5 लाख 2 लाखसम्म चाहिँ हुन्छ। अहिले बिरुवाहरू पनि अलिक सानसाना भएको हुनाले सोचे जति आम्दानी चाहिँ लिन सकिरहेको छैन र अब आगामी वर्षहरूमा पक्कै पनि 6-7 लाखसम्मको सुन्तला बिक्री गरेर म आत्मनिर्भर रहने विचारमा छु। हामीलाई यातायातको यो सडककै कारणले गर्दाखेरि हामी कृषकहरू मर्कामा छौँ र अलिकति सहज बाटोको भएर बजारदेखि नजिक जोडिन पाइयो भनेदेखि पक्कै पनि हामी सोचे जति आम्दानी गर्न सक्छौँ। र यहाँ स्यालबासवासी कृषकहरू प्रायःजसो प्रत्येकका 200-250 वटा बिरुवा नभएको, सुन्तलाको बिरुवा नभएको कोही पनि छैन। उहाँहरूको पनि चिन्ताको विषय के छ भने बाटोदेखि टाढा भएको हुनाले जति हामीले सोचेका छौँ त्यति हामीले आम्दानी प्राप्त गर्न सकेका छैनौँ। खासमा हाम्रो बाटोकै समस्या छ। अब नगर प्रदेश सङ्घले हाम्रो चाहिँ यो कृषिलाई अलिकति सहजतापूर्वक सोच दिएर व्यवस्था मिलाइदिएदेखि अत्यन्त हामी आभारी हुने थियौँ। मैले 2 वर्ष जति भयो यो चाहिँ प्रविधि म आफैले आकलन गरेर यो प्रविधिबाट सिँचाइ गर्दाखेरि पक्कै पनि पानीको पनि बचत हुने। यो त पानी यो स्यालबास कस्तो भने 1-1.5 घन्टा जति टाढाबाट चाहिँ पानी बोक्न पर्थ्यो। अहिले चाहिँ नि आफ्नो नजिकको मुहानबाट हामी चाहिँ मुहानको स्रोतबाट पानी खाइरहेका छैनौँ, खान पाइराखेका छैनौँ। हामीले 9 किलोमिटर टाढा गोरसखोला भन्ने ठाउँबाट पानी यहाँ तल चाहिँ नि लगभग 170 मिटर जति तल चाहिँ पानी ल्याएर त्यहाँ कलेक्सन गरेर ट्याङ्कीबाट फेरि हामी मोटर जडान गरेर लिफ्ट गरेर चाहिँ खाइराखेका छौँ। त्यही पानी हामी खेर गएको पानी, जस्तो कि हामी भाँडा धुन्छौँ, हातमुख धुन्छौँ, त्यो खेर गएको पानीलाई चाहिँ फिल्टर गरेर त्यहाँ मैले प्लास्टिक पोखरी पनि बनाएको छु। त्यो पोखरीमा जम्मा गरेर अनि त्यसपछि त्यही पोखरीबाट प्रत्येक सुन्तलाको बोटहरूमा यो 20 mm को पाइप प्रयोग गरेर अनि चाहिँ नि थोपा थोपा चाहिँ पानी खसालेर सिँचाइ गर्ने व्यवस्था मिलाएको छु। यसले गर्दा दाना पनि अलि रसिला अनि रुखको चाहिँ कलर पनि हेर्नु अलिक भिन्दै खालको छ। यसमा म एकदम सन्तुष्टि छु। कृषि कर्म गर्ने कृषकहरूको हितको निम्ति अलि चासो दिएर प्राविधिक रूपमा हामीलाई सहयोग गर्ने भने हामी अत्यन्त आभारी हुन्थ्यौँ र सोचे जति आम्दानी गर्न पनि सफल हुन्थ्यौँ र बाटो साथै बजार व्यवस्थापनको निम्ति हाम्रो स्थानीय सरकार गल्याङ नगरपालिका वार्ड नम्बर 5 का जनप्रतिनिधि सबैमा म हार्दिक अनुरोध गर्छु र बाटोको निम्ति जोरदार पक्कै पनि अब जोडबल दिनुहुनेछ र हामी कृषकहरू खुसी हुनेछौँ भन्नेमा म विश्वस्त छु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। विशेष गरेर यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबास। यो स्यालबास भन्ने बित्तिकै सुन्तलासँग जोडिने गाउँ पनि हो र वडा पनि हो। त्यस सन्दर्भमा हामी कुराकानी गर्नका लागि हामी यति बेला चन्द्रकला बस्यालको यो सुन्तला बगानमा छौँ। यहाँलाई स्वागत छ म्याडम।
नमस्कार, धन्यवाद।
जस तपाईँले यो सुन्तला बगानमा यति ठुल्ठुलो सुन्तलाहरू पृष्ठभूमिमा हामीले देखिरहेका छौँ, कति रोपनी जग्गामा लगाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हाम्रो यो त 2 रोपनी छ होला सर।
हजुर
अरू अरू सबै जग्गा अब रोपनी कति हुन्छ मलाई त थाहा छैन।
हजुर, कति बोट लगाउनु भएको छ?
बोट हाम्रो 800।
जस वार्षिक कति जति आम्दानी हुन्छ?
वार्षिक आम्दानी अघि पछि त अब 2-4 लाखको बेचिन्थ्यो, अब अहिलेबाट बल्ल यसको बेच्न लागि आम्दानी।
हजुर, के छ यसको बजार, के छ यहाँ बजार कस्तो पाउनु भएको छ?
बजार त पाइएकै छैन। हाम्रो नगरपालिकाले अब ध्यान केन्द्रित गरिदिएदेखि हामीलाई सहजीकरण हुन्थ्यो यो व्यापार गर्नलाई।
हजुर
अब तरकारी लगाइन्छ, बजारकरण छैन, अब आफै बजार खोजेर बेच्ने हो।
हजुर हजुर
अब सुन्तला पनि आफै बजार खोज्ने हो। अब को आउँछ र कसरी बेच्ने हो भन्ने हामी त धाराशाही भएर बसियौँ।
हजुर, जस उत्पादन छ बजार छैन, यसका लागि जस जनप्रतिनिधि एवं नगरपालिका सम्बन्धित शाखाले एवं पक्षले पहल गरिदिए हुन्थ्यो भन्ने यहाँको माग हो।
हो।
जस यहाँले यसरी कर्म गरिरहँदा बजार को सन्दर्भमा स्थानीय तहहरू कुनै पक्षहरूले अहिलेसम्म पहल गरेका छ गरेका छैन, यसको लागि प्राविधिक सहयोगदेखि लिएर अन्य साथ सहयोग अनुदान जस्ता कुराहरूमा यहाँको साथ सहयोग छ छैन, पाउनु भएको छ पाउनु भएन, त्यस सन्दर्भमा जानकारी दिनुहोस् न।
अनुदान त अब यो कृषि सम्बन्धी ज्ञान केन्द्रले अलिअलि सामग्रीहरू दिएर हामीले चालु गरिया, क्यारेटहरू भर्याङहरू ल्याउनु भएको छ हाम्रो मनबहादुर दाजुले।
हजुर हजुर,
अरू यस्ता अनि विषादीहरू ल्याउनु भयो, अलिअलि हल्का पोहोर परार ल्याउनु भएको थियो, अहिले आएको पनि छैन। अहिलेको नगरपालिकाबाट केही अनुदानका बिउ बिजनहरू हामीले लगाएका छैनौँ भन्दा अहिले अस्ति भर्खर आएर थोरै बिउहरू साना किसानहरूलाई आफ्नो घरयासी सब्जीको लागि दिएर जानुभएको, त्यो लगाउँदैछौँ, त्यही हो सर।
अब भावी दिनमा यसलाई विस्तार गर्ने कि यत्तिकै छोड्ने, पलायन हुने सन्दर्भमा के सोच्नु भएको छ?
हामी त अब कृषि क्रान्तिकारी, अब यहीँ सबैले माटो छोडेर गए, हामीलाई यही माटाको माया छ, यहीँ व्यावसायिक किसान बनेर बस्न मन छ सर। ध्यान केन्द्रित गरिदिए हुन्थ्यो भन्ने अनुरोध छ।
हस्, धन्यवाद जानकारीको लागि।
नमस्कार सर।
अरू हामी साँझ परिसकेको छ र पनि हामी कृषकहरूका मर्का, कृषकहरूका गुनासा र कृषकहरूका सन्दर्भमा चाहिँ कुराकानी गर्नका लागि हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 सेलबासमा छौँ। सेलबासमा पनि अत्यन्तै सुन्तला व्यवसायी भनेर परिचित हुनुभएका आदरणीय बुवा जयबहादुर सिंहजालीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
ल धन्यवाद, नमस्कार।
जे होस्, तपाईँ यो धेरै वर्षदेखि सुन्तला व्यवसाय गर्नुभएको छ र आम्दानी गर्दै आउनु भएको छ। यस वर्ष अलिकति सुन्तलाको भाउ पाएन भन्ने जनगुनासो छ नि, यहाँले कसरी पाउनु भएको छ, के छ यसको सन्दर्भमा पनि जानकारी गराउनुहोस् न।
यसो हो सर, सुन्तला भाउ त पटक्कै छैन, बजारी छँदै छैन।
हजुर हजुर
हामीले त उत्पादन गर्ने वर्ष दिनभरि यसलाई काम गरे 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 मल जल सबै गऱ्यो, अब बेच्ने बेला भाउै पाइँदैन।
हजुर हजुर
अब 35-40 रुपियाँ भन्छन्, हामीलाई त्यतातिर पर्दै पर्दैन।
हजुर हजुर
त्यो बजारीकरण छैन, बजार भाउ पाइएको छैन।
हजुर।
त्यसको लागि केही सरकारले अथवा नगरपालिकाले केही व्यवस्था गरिदिए हामीलाई केही राहत हुन्थ्यो कि भन्ने धारणा छ हाम्रो।
जस यहाँले कहिलेदेखि सुन्तला उत्पादन गर्दै आउनु भएको थियो, अहिले कति रोपनी जग्गामा छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
ल 5-6 रुपियाँ होला।
5-6 रोपनीमा छ।
हजुर ल 5-6 वर्ष भयो सर।
कहिलेदेखि उत्पादन गर्नुभएको? 5-6 वर्ष नै भयो।
हजुर हजुर।
जस यहाँले विगत कति आम्दानी गर्नुभएको थियो, अहिले कति आम्दानी गर्ने आशामा हुनुहुन्छ?
यसो भयो सर, पोहोर साल हो 7 लाखको बेचेको हो।
हजुर
अहिले त अब कति पर्छ थाहै छैन, अब त्यो बढी पर्नु पनि सक्छ, कम पनि पर्न सक्छ। अब कस्तो भाउ आउँछ, अब भाउ अनुसार हुने भयो कि।
हजुर हजुर हजुर।
अब फल्न राम्रै फलेको छ, के कति हुन्छ त्यो थाहा छैन अहिले। अब त्यो पछि
जस यो कृषकहरूले यसरी उत्पादन गरिसकेपछि यसको जिम्मेवारी सम्बन्धित पक्षले लिइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्न सक्छ है। त्यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले उत्पादन त गर्नुभयो, भोलि क्षति हुनसक्छ अर्थात् चाहिँ बिक्री नहुन पनि सक्छ, अर्थात् यसको बजारीकरणका लागि कोल्ड स्टोर भइदियो भने अथवा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेर यसबाट जुस, सेन्ट लगायतका जामहरू बनाउन सकियो भने यहाँहरूको आम्दानी हुन्थ्यो, यहाँहरूलाई चाहिँ यो पेसामा अझै प्रेरणा हुन्थ्यो भन्ने जस्तो पनि लाग्न सक्छ। त्यसको सन्दर्भमा यहाँलाई कस्तो लागेको छ, धारणा भनिदिनुहोस् न।
यसो हो सर, अब कोल्ड स्टोर भनेर पोहोर साल नगरपालिकाले छुट्टिएको थियो, त्यो अब 25 लाख, त्यो त्यत्तिकै फेरि अब हामीले बनाउन सकिने, उसले नगरपालिका पहल गर्न सकेन, त्यो त्यत्तिकै रह्यो।
हजुर हजुर हजुर
कोल्ड स्टोर भइदिएदेखि अहिले यो सिजनमा टिपेर राखेर असिजनमा बेच्न पाए। हामीलाई अहिले 50 पर्थ्यो भने उ बेला 100-150 बेच्न सकिन्थ्यो।
हजुर
त्यो भइदिए एकदम राम्रो हुन्थ्यो।
हजुर। यहाँ यातायातको अभावले पनि अलिकति भाउ नपाएको भन्ने केही कृषकहरूको गुनासो छ नि, यहाँले त्यो कुरालाई कसरी लिनु भएको छ?
यातायात त लगभग पाइएछ भनौँ अहिलेसम्म, हालसम्मलाई त अहिले पाइएछ, तर बजार भएन सर, बजार भाउ भएन, बजार भाउ भएन।
हजुर हजुर। बजारका लागि सम्बन्धित पक्षले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
अब बजार भएको नि के अरे व्यवस्था गरिदिए हामीले सुविधा पाइन्थ्यो भन्ने विचार छ हाम्रो कृषकहरूको।
हजुर हजुर हजुर। धन्यवाद यहाँलाई जानकारीको लागि।
हस्, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, रात परिसकेको छ र पनि हामी कृषकका कुराहरूलाई उठान गरिरहेका छौँ। यति बेला हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबासमा छौँ र यस यहाँ क्षेत्रका विद्वान व्यक्तित्व एवं कृषक, अगुवा कृषक पनि हुनुहुन्छ सोमनाथ बस्यालज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी रेडियोमा।
नमस्कार, धन्यवाद सर।
जस तपाईँले यो सुन्तला, यति राम्रो सुन्तला उत्पादन गर्नुभएको छ, यो सुन्तलाको बजार व्यवस्थापनको सन्दर्भमा के कस्तो छ त्यसको बारेमा जानकारी गराउनुहोस् न।
यो सुन्तला व्यवस्थापन गरिएको छ सर हामीले, तर चाहिँ यहाँ बजार व्यवस्थापन हाम्रो केही पनि छैन। बाहिर आएको मान्छेहरूले आफ्नो मनपरी थोरै मूल्यमा पाए हुन्थ्यो भन्छन्। अब त्यो दिँदा हामीलाई स्वतः घाटा पर्ने भयो। त्यो दिनभन्दा नदिए जो यत्तिकै बारीमा खसोस् बरु, दिएर केही पर्ता आएन भन्ने त्यस्तो मन भइराखेको छ हाम्रो। यो बजार व्यवस्थापन नहुँदा हामीलाई धेरै कठिनाइ भएको छ।
सर, विशेष गरेर तपाईँलाई त यहाँको तथ्याङ्क पनि थाहा होला, विशेष गरेर कति घर छन् र प्रति कृषकले कतिदेखि कतिसम्म उत्पादन गरेको पाउनु भएको छ र वार्षिक रूपमा कति करोड अथवा चाहिँ लाखसम्मको सुन्तला यहाँबाट बाहिर जान्छ, त्यसको तथ्याङ्क पनि सामान्य रूपमा यहाँलाई जानकारी छ भने जानकारी गराइदिनुहोस् न सर।
होइन, हाम्रो यहाँ पहिल्यै त्यो 120 घर हो सर। अब कोही बसाइसराई गरेर अहिले हामी 100 घरको हाराहारीमा छौँ। अब एक घरमा कसैले 700 800 चाहिँ बिरुवा लाएकै छन्, कसैको बढी पनि छ त्योभन्दा। अब हाम्रो यहाँ हेर्ने भने 1.5 करोड 2 करोडको हाराहारीमा चाहिँ सुन्तला बिक्री हुन्छ वर्षमा। तर भाउ पाउँदा अहिले भाउ पाएको पनि छैन, मान्छे आएको पनि छैन। आएको मान्छेले पनि थोरै मूल्य 20 रुपियाँ किलो भनिदिन सकेका छ। त्यसले गर्दा हामी दिन सकेका छैनौँ। र अब सुन्तला झर्न पनि लागेको छ, औषधि केही हाम्रो व्यवस्था छैन। कुनै व्यवस्था नहुँदाखेरि हामी किसानहरू अल्पत्र परेका छौँ।
अब यो यसरी तपाईँहरूले उत्पादन गरेको वस्तुले बजार नपाएपछि कृषकमा सन्नाटा छाउँछ नै र तपाईँहरूले अब कस्तो खालको सोच बनाउनु भएको छ, या यहाँहरू सामूहिक रूपमा अगाडि बढेर वा चाहिँ सम्बन्धित निकायलाई घचघच्याएर यसको व्यवस्थापनको सन्दर्भमा यहाँहरूले के सोच्नु भएको छ या छैन, केही पनि सोच्नु भएको छैन, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हामी किसानहरू एकजुट भएर हाम्रो नगरपालिकामा गएर एकचोटि हामीले जानकारी दिने, हाम्रो यो चाहिँ अब फलफुलहरू चाहिँ बेच्न सकिएन, हाम्रो व्यवसाय चाहिँ डुब्यो, तपाईँहरूले केही व्यवस्था गरिदिन सक्नुहुन्छ कि भनेर हामी जानकारी गराउनु पर्यो भन्ने सोच बनाएका छौँ र हामी केही दिनमा जाने सोच पनि छ सर।
जो सबै यहाँहरूले यो सुन्तला बजार पठाउन सुरु गर्नु भएको छ या गर्नु भएको छैन, अहिले व्यापारीहरूले यहाँलाई कति मूल्य भनिरहेको छ, त्यसको सन्दर्भमा यहाँहरूले अब व्यापारीहरूलाई यहाँले कतिसम्म मूल्य पायो भने दिने हो, कतिपय सन्दर्भमा हामीलाई देश तथा विदेशबाट पनि हेर्नु भएको छ र सम्बन्धित व्यापारीले पनि हेर्न सक्नुहुन्छ, उहाँले खरिद गर्ने व्यक्तित्वले पनि हामीलाई हेर्न सक्नुहुन्छ, यहाँहरूको माग के हो त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले 50-55 रुपियाँ किलो यहाँबाट भयो भने अहिले सुन्तला दिन सक्छौँ भनेर पनि भनिराखेका छौँ।
हजुर।
तर भन्दाखेरि त्यसलाई पनि नभएर 30-35 का कुराकानी ठुलालाई, सानालाई 20 रुपियाँ किलो भन्ने चाहिँ त्यो किन्न उनीहरूको कुरा छ। र म आफै स्वयं मभन्दा अब चाहिँ नजान्ने जनताहरू त कति ठगिनु भएको छ। म 55 रुपियाँ किलो पाउँछु भनेर मैले एकचोटि चाहिँ 22 क्यारेट सुन्तला लिएर गलिङ गएँ। बोलेर 55 रुपियाँ किलोमा गएको, म 47 रुपियाँ किलोमा सुन्तला बेच्न पर्दा मैले मभन्दा मुनिका किसानहरू त अवश्य नै डुबे नि त, म त डुबिसकेँ भन्ने जस्तो भएको छ सर। अब यसलाई चाहिँ नगरपालिकाले केही व्यवस्था गरिदियो भने गरिदियो, नत्र हाम्रो व्यवसाय यस्तै डुब्ने हो कि भन्ने चिन्तामा छौँ।
जस यहाँको सुन्तला अलि रसिलो मिठो पनि हुन्छ भन्ने सुनिएको छ र यहाँको प्राय कोसेलीको रूपमा देशका विभिन्न सहरहरूमा लैजानुहुन्छ भन्ने पनि सुनिएको छ नि, के हो यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यो अन्तको भन्दा रसिलो छ सर, देख्दा दाना सानो छ, स्याङ्जाको ठुलो छ, यहाँको हाम्रो सानो देखिन्छ, तर त्यो स्याङ्जाको फोक्सो रूपमा चाहिँ छ। यो हाम्रो चप्प रस भएको छ र यसले गर्दाखेरि अरू अन्यत्र खाने गरेकाले स्यालबासकै सुन्तला चाहिँ ल्याउनुपर्छ भन्ने भनाइ सुनिन्छ।
जस यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई सुन्तलाको सन्दर्भमा चाहिँ जानकारी गराइदिनु भयो। समग्र यहाँका गाउँवासीको समस्याको साझा सन्दर्भमा कुराकानी गर्दाखेरि यो अब सम्बन्धित पक्षले यहाँहरूलाई के गरिदिए हुन्थ्यो भन्ने लागेको छ?
हामीलाई यसको चाहिँ बजार व्यवस्थापन गरिदिने र यो बिउ बिजनहरू चाहिँ दिने, औषधि उपचार दिनेहरू गऱ्यो भने हामी यसलाई चाहिँ बढाएर हाम्रो यहीँको आम्दानी यहीँ गरेर हामी विदेश जान हाम्रा छोराहरू पर्दैन भन्ने विचारमा हामी रहेका छौँ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो जानकारी गराइदिनु भयो स्यालबासको सुन्तला सँगसँगै यहाँको वस्तुस्थिति र तथ्यगत रूपमा चाहिँ केही तथ्यहरू जानकारी गराइदिनु भयो। उहाँ हुनुहुन्थ्यो यस क्षेत्रका अत्यन्तै सामाजिक एवं शैक्षिक व्यक्तित्व एवं अगुवा कृषक सोमनाथ बस्यालज्यू, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो धन्यवाद सरलाई, टिकाराम सरलाई, टेलिभिजनबाट आउनुभएको लक्ष्मी टेलिभिजनबाट मेरो स्वागत छ। यो हाम्रै गाउँको पनि स्वागत छ हजुर।
आदरणीय दर्शक महानुभावहरू, रात परिरहेको छ र पृष्ठभूमिमा हामीले लस्लम्मै फुल फलेर यो टेका लाउनु पर्ने परिस्थितिको सुन्तला छ। सुन जस्तै टल्किएको छ र सुन हाम्रा कृषकहरूका लागि यो नै सुन हो र बहुमूल्य वस्तु हो कि उहाँहरूले धेरै परिश्रम गरेर उत्पादन गर्नुभएको छ। त्यसै सन्दर्भमा कुराकानी गर्नका लागि यो गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबासकी दुर्गादेवी बस्यालजी हुनुहुन्छ, कृषक हुनुहुन्छ, अगुवा कृषक। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
हजुर नमस्कार, म दुर्गादेवी बस्याल हुँ।
जस तपाईँले यहाँ धेरै सुन्तलाहरू उत्पादन गर्नुभएको छ, यति ठुलो दानाहरू छ, यति धेरै राम्रो परिश्रम गरेर उत्पादन गर्नुभएको छ, यहाँले बजार कस्तो पाउनु भएको छ, बजारको सम्भाव्यता के छ, यहाँको कृषकले यो सुन्तला उठाइदिएर भने यहाँहरूले बजारका लागि के कस्तो खालको पहल कदमी गर्नुभएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
ए अहिलेसम्म त मेरो सुन्तलालाई अब त्यही यो 50 रुपियाँ 55 रुपियाँ भन्छन् के अरे, तर दिने बेलामा आखिरी उही 30 रुपियाँ 40 रुपियाँका हिसाबले दिन्छन् पैसाहरू दिँदाखेरि त्यसरी दिँदा, नत्र भने अब ठेक्का दिने हो।
हजुर
ठेक्का दिँदाखेरि त अब मैले किलाको भाउमा बेच्दा पनि 6 लाख 7 लाख पार्थेँ, ठेक्का दिँदा 2-2.5 लाख माग्छन्। नदी यहीँ बिग्रेर जान्छ कि भन्न पऱ्यो, अब समयमा नटिपेपछि आइसाललाई फल्दैन भन्न पऱ्यो।
हजुर। कति बोट लगाउनु भएको छ यहाँले?
मेरो 400 बुट्टा छन्।
यहाँले विगतमा कति पार्नु भएको थियो, अहिले कति पार्ने लक्ष्य छ, विगतभन्दा अहिले घटेको छ या बढेको छ सुन्तला उत्पादन के छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
विगतमा भन्दा त अहिले बढेकै छ सर सुन्तला।
हजुर
गत वर्ष 2.5 लाखमा दिएको मैले हाम्रो यहाँ टङ्क बस्याललाई, अहिले त झन् बढी जो डबलै छ।
हजुर
त्यति बेला पनि अब किलाले दिन अब घरमा अर्को टिप्ने जोख्ने हेर्ने मान्छे कोही छैन, त्यसो हुँदा मैले खालि ठेक्कै दिने हो।
हजुर हजुर
एक वर्ष मैले टिपेर बेचेको त्यति बेला 4.5 लाख परेको थियो।
हजुर
किलाको भाउमा 55 रुपियाँ के अरे 60 रुपियाँ किलो बेच्दाखेरि 4.5 लाख परेको थियो।
हजुर
त्यति बेला त राम्रै भाउ परेको थियो। अहिले अब घरमा जान छैन, म एक्लै छु, छोरीहरू दिएका चारवटी छोरी दिएका घर घरै छन्।
हजुर
त्यसो हुँदाखेरि अब त्यो मैले एक्लै गरेको उत्पादन हो यो।
हजुर। जे होस्, यो यहाँले उत्पादन गरेको वस्तु अहिले ठेकदारहरू यहाँ सम्पर्कमा आउनु भएको छ कि आउनु भएको छैन?
आउनु भएको छ, तिनै पोहोरका ठेकदारहरू आउनु भएको छ।
हजुर
उहाँहरूले अलि पछि अहिले भाउ छैन के अरे आमा, अलि पछि पछि है भन्दै हुनुहुन्छ।
हजुर। के छ अहिले उहाँले कति सुनाउनु भएको छ भाउ?
नै उहाँले अहिले यति उति तोक्नु भएको छैन, तोक्नु भएको
हजुर। जोस तपाईँको सुन्तला उठ्ने सम्भाव्यता देख्नु भएको छ?
उहाँले उठाइदिनुहुन्छ।
हजुर
अब आफूले नसकेपछि मेरालाई धेरै पार्छु मात्रै भनेर भएन, बोट पनि खाली गर्नु पऱ्यो, समयमा फल्नु पऱ्यो, समयमा खाली गरिदिए बल्ल राम्रो फल्दो रहेछ भन्ने जानकारी पनि भयो।
हजुर हजुर। तपाईँ जस्तै महिलाहरूलाई खेती किसानी उद्यमी गर्नुपर्छ, आत्मनिर्भर बन्न सकिन्छ, तपाईँले एक्लै गरेर पनि यति धेरै आम्दानी गर्नुहुन्छ सुन्तलाबाट मात्रै भने तपाईँ त अगुवा यहाँको कृषक हो, धेरै यहाँका भैँसी पनि त्यस्तै खालका छन्, खेती किसानी पनि एकदम राम्रो छ भन्ने कुराहरू जानकारीमा छ भने के सन्देश दिन चाहनुहुन्छ अरूलाई?
नेपालभरिका महिलाहरूलाई कसैले पनि कसैको आश नमानोस्, आफैले म गरेर म मेरै खुट्टामा उभिन्छु, मेरा परिवारलाई सन्तुष्टि राख्छु भनेर एकल महिला भउन् या परिवारसितका भउन्, उहाँहरूले गरेरै म खेती किसान बाँझो जग्गा राख्दिनँ, मैले गरेरै खाने हो भन्ने सोच विचार लिएर अघि बढ्न सुझाव दिन चाहन्छु म।
हजुर। हस्, धन्यवाद।
नमस्कार।
बाबुहरू, तपाईँलाई हामी अलि साँझ परिसकेपछि यो रातिमा पनि यो स्यालबासमा यति धेरै पछाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा सुन जस्तै टलक्क टल्केको सुन्तला यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबासमा रहेको सुन्तला हो। र यसरी यहाँ धेरै कृषकहरूले प्रत्येक घरमा कृषकहरूले सुन्तला उत्पादन गर्नुभएको छ र यो बजारको अभाव अलिकति देखिएको गुनासोहरू गरिरहनु भएको छ र सम्बन्धित निकायले यसको व्यवस्थापन गरिदियोस् भन्ने आशा र विश्वासका साथ हामी यस्तै जानकारीमूलक विषयवस्तु लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै क्यामेरा पर्सन कमल बस्याका साथ म प्रस्तुता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।